मन्त्रीलाई प्रधानमन्त्रीको रूपमा मानेकै छैन। उप प्रधानमन्त्री तिनवटा छ, कोही थिएन, मन्त्रीहरू थोरै, अनि आफै बोल्न थाले, यहाँ त खोइ कोही आएन भनेर। त्यो त आफू बोल्न जानुभन्दा अगाडि सबैलाई हाजिर गर्नु पर्यो नि, सबै आउनु अनि म बोल्छु भने त्यो भन्न नसक्ने। त्यसकारण यस्तो कमजोर प्रधानमन्त्रीले हाम्रो देशको नेतृत्व गर्न सक्दैन र उसलाई कसैले तेरकुस लगाएको पनि छैन। 32वटा सिट छ, अब 80 र 90वटा सिटले नेतृत्व गर्न पाएन, उसलाई टेरेकै हुन्छ। अब उसलाई फेरि प्रधानमन्त्री भइपुग्छ, कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेससँग, फेरि सरकार परिवर्तनको कुरा छ। भनेपछि यस्ता नेताहरू लायकै होइन भन्ने कुरा नेपाली जनतालाई हामीले राम्रोसँग बुझाउनु जरुरी छ। र त्यसपछि अब त्यो सम्मान भनेकै जनताको, नगरवासीहरूको घाँस बास कपडा र रोजगारीको बन्दोबस्त हो। र नगरवासी र जनप्रतिनिधिहरूले नगरपालिकाको घोषणापत्रलाई कार्यान्वयन गर्न यो परिसरमा एकपटक फेरि अध्ययन गर्ने हो घोषणापत्रलाई, र यसको कार्यान्वयन मुख्य कुरा हो। सरकारलाई पनि यही आलोचना भइरहेको छ, घोषणापत्र चुनावमा देखाउने तर काम नगर्ने। त्यसकारण हामीले एक एक गरेर घोषणापत्र कार्यान्वयन गरेर देखाउनु जरुरी छ। र उदाहरणको लागि अब प्रतिनिधि सभाका सदस्यहरू निर्वाचन क्षेत्रबाट निर्वाचित हुन्छ। चुनावमा त हरेक निर्वाचन क्षेत्रलाई सांसदहरूले स्वर्ग जस्तै बनाउने आश्वासन दिएका थिए। चुनावपछि अहिले हामीले तथ्याङ्क बुझ्यौँ, 275 जना प्रतिनिधि सभा सदस्यमा अब कति 70-80 जनाको मात्र काठमाडौँमा घर बनाउन बाँकी रहेछ, सबैको घर काठमाडौँमा। निर्वाचन क्षेत्र चुनावको लागि र बसोबास चाहिँ काठमाडौँमा। त्यस्तै मुख्यमन्त्री र प्रदेश प्रमुखहरूको पनि बसोबास चाहिँ झम्सिखेलमा रहेछ, दरबार दरबार पनि। हामीले भन्यौँ मुख्यमन्त्री र प्रदेश प्रमुखहरू त आफ्नो प्रदेशमा बस्नुभयो, भोलि सबै गाउँपालिका र नगरपालिकाका प्रतिनिधिहरू पनि काठमाडौँमै आएर बस्ने भयो भने गाउँपालिका नगरपालिकाले गाउँ गाउँमा सिंहदरबार, सिंहदरबार त यही काठमाडौँमै मात्र हुने, यो मिलेन भनेर हामीले सरकारलाई आलोचना गरिराखेका छौँ। र मुख्य कुरा हामीले कृषिलाई नै जोड दिनुपर्छ। सबैले खानुपर्ने 3-4 छाक दिनको कृषि, अहिले खाद्यान्न तरकारी सबै हामी भारतबाट आयात गर्छौँ। पहिला भारत निर्यात हुन्थ्यो हाम्रो खाद्यान्न, अहिले भारतबाट आयात हुन्छ। त्यसैले कृषिलाई नै जोड दिनुपर्छ। अब कृषिमा पशुपालन पनि आउने रहेछ। आजैको एउटा समाचार छ, 351वटा ह्याचरीमध्ये चल्ला उत्पादन गर्ने उद्योगमध्ये 271 बन्द भयो भनेर।
यो एकछिन गयो भने भएछ।
भारतको चल्ला नेपालभित्र पस्ने खुल्ला सीमा भएको कारण, खुल्ला सीमाले धेरै अप्ठ्यारो छ। दुईटा देश भएपछि खुल्ला सीमा हुन नहुने हो। अब सुगौली सन्धिपछि 1816 को सुगौली सन्धिपछि नेपालको यो सीमा खुल्ला भयो भारतलाई। त्यसपछि 1950, सन् 1950मा नेपाल भारत सन्धि भयो। त्यो सन्धिमा नेपाल भारत सीमा खुल्ला राख्ने र नेपाललाई चाहिने सबै सामान भारतसँग मात्र किन्नुपर्ने, भारतमा नभए भारतले नेपाललाई अरू देशसँग किनेर दिने, जस्तो रासायनिक मल पनि त्यही हो। हामीले कृषि मन्त्रीसँग सोध्यौँ, हरेक वर्ष मलको अभाव हुन्छ किन मन्त्रीज्यू भनेर सोद्धाखेरि भारतलाई आफ्नो मल कारखानाको मल, रासायनिक मल भारतलाई पुग्दैन, नेपालले दिन नसक्ने कुरो आएको छ। अब नेपाललाई मल चाहिने भए भारतले कुनै देशसँग किनेर त्यसमा नाफा जोडेर दिने भनेर भारतले भनेको छ, के गर्ने भनेर मन्त्री आफैले बताए। भनेपछि हामीलाई चाहिने सामान हामीले भारत बाहेक अरू देशसँग किन्न पनि नपाउने। अब खुल्ला सीमा बन्द भयो भने यो समस्या समाधान हुन्छ। हाम्रो पारवान अधिकार छ। संसारका धेरै देशहरू नेपाल जस्तै समुद्रको बाटो नभएकाहरू, सडक बाटो नभएकाहरूले पारवान अधिकार पाएकै छ। अब यो विषय हामीले बारम्बार उठाएका छौँ संसदमा, तर सरकारमा पुगेका पार्टीका सांसदहरूले पनि हिजो अस्ति पनि बोले नेपाल भारत खुल्ला सीमा बन्द हुनुपर्छ। सरकारमा जानेहरूले बोल्ने होइन, सरकारले त गरेर देखाउने हो। जनतालाई यसो पत्याउनको निम्ति हामीले पनि बोलेका छौँ भनेर गर्न नपर्ने बोले पुग्ने। खास सरकारले भनेको गरेर देखाउने हो, जनताले बोल्ने हो, जनताले माग्ने हो, यो भएन त्यो भएन भनेर जनताको त्यो अधिकार पनि हो। सरकारसँग गुनासो गर्ने जनताको अधिकार हो। सरकारले जनताको गुनासोलाई सम्बोधन गर्नुपर्ने हो। र त्यस्तै बर्दियामा केही युवाहरू हिजो अस्ति पनि भारतीय सुरक्षाकर्मीले लिएर गएको रहेछ र केही युवाहरू 72 सालमा एकजना युवालाई भारतको सुरक्षाकर्मीले लिएर गएको अहिलेसम्म बेपत्ता भनेपछि उनीहरूको सुरक्षाकर्मी पनि यता आउन पाउने, आएर नेपालीलाई समातेर लाने, बेपत्ता पार्ने। अब भूमि अतिक्रमण त छँदैछ। नेपालको सीमा 71-72 ठाउँमा 60,000 हेक्टरभन्दा बढी भूमि अतिक्रमण छ। इलामको पशुपति नगरदेखि सप्तरीको तिलाठी र लालापट्टि भन्ने ठाउँदेखि अब दक्षिणी सिमाना हुँदै हामी तल पश्चिमतिर गयौँ भने सबैतिर सीमा अतिक्रमण छ। दार्चुलाको लिम्पियाधुरासम्म हाम्रो भूमि अहिले भारतको कब्जामा छ। नेपालको नक्सामा लिम्पियाधुरा समावेश हो, तर त्यो भूमि नेपालमा नेपालीले उपयोग गर्न पाएको छैन। अब हिजो प्रधानमन्त्रीले के भन्नुभयो? प्रधानमन्त्रीको निर्देशन मन्त्रीले मानेन। मैले त 3-3 करोडको मात्र बजेट राख्नु मन्त्रालय अन्तर्गत, अहिले 1-2 लाखको पनि राखियो। प्रधानमन्त्रीको निर्देशनै मन्त्रीले पालना गर्दैन भनेर संसदमै बोल्यो। अब यसको अर्थ यो सरकार कति भरपर्दो हुन्छ जनताको लागि। प्रधानमन्त्रीको निर्देशन मन्त्रीले नमान्ने अनि मन्त्रीको निर्देशन सचिव र अरू कर्मचारीले किन मान्छ? यो स्थिति छ। यो स्थिति भनेको कि प्रधानमन्त्रीले आफ्नो निर्देशन नमान्ने मन्त्रीहरूलाई बर्खास्त गर्नु पर्यो कि प्रधानमन्त्री आफैले राजीनामा दिनु पर्यो। यो दुईटा बाहेक त विकल्पै छैन। प्रधानमन्त्रीले गुनासो गरेर हिँड्ने हो, प्रधानमन्त्री त कार्यकारी प्रमुख हो नि। तर हाम्रो देशमा अहिले यो स्थिति छ। अब सहकारीको विषय पनि धेरै कुरा हुन्थ्यो। सिद्धान्त अनुसार सहकारीलाई सञ्चालन गराउने, अहिले देशभरिका यो समुदायमा आधारित नभएका सहकारीहरूको बचत रकम ठगी बढिरहेको छ। अब अनेक आयोगहरूको कुरा उठिरहेको छ, बनिरहेको छ, धेरै आयोग बनिसकेको रहेछ। आयोग पनि जनतालाई थामथुम गर्ने, पीडितलाई थामथुम गर्ने त्यो स्थितिमा छ नेपालमा। धेरै आयोग अब 46 सालपछि मल्लिका आयोग गठन भयो, कसैलाई कारवाही नै भएन। त्यसकारण आयोग भनेकै सिंहदरबारमा बस्नेहरूले आफ्नो कुर्सी आफैले कब्जा गरिराख्ने, जनतालाई थामथुम, त्यो अहिले हामीले देखिरहेको यो स्थिति छ। र त्यसकारण हाम्रो भक्तपुर नगरपालिकामा सहकारी नगरपालिकामा दर्ता नभएको सहकारीलाई सञ्चालन गर्न दिनु भएन र अनुगमन चाहिँ हुनु जरुरी छ। र साथसाथै अब विद्युतको विषय हामीले नेपाललाई नै पुगेको छैन, बिजुली बेच्ने कुरा आएको छ। अब गएको जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाँदा फुकोट कर्णाली भन्ने यो कालीकोटनिरको कर्णालीको नदीको भाग भारतलाई दिएर आएको। त्यसपछि यो बाँके र बर्दिया बिचको कर्णाली नदी छ, तपाईँहरूलाई सम्झना होला। त्यो कर्णाली पुलको उत्तरतिर 5-6 किलोमिटर उत्तर, त्यहाँ चाहिँ कर्णाली चिसापानी भन्ने जलविद्युत आयोजना 10,800 मेगावाट बिजुली उत्पादन हुने, त्यो पनि अहिले भारतसँग त्यसबेला छलफल भयो, अहिले भारतलाई नै दिने तयारी छ। अब कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, पश्चिम सेती, मुगु 1, मुगु कर्णाली, त्यसपछि तिलाई, तिलाबी, कर्णालीकै 8-10 वटा जलविद्युत परियोजना, विद्युत परियोजना भारतलाई दिएको अवस्था छ र अरू अरुणदेखि अब यो माथिल्लो तामाकोसी पनि भारतलाई दिने तयारी छ। यो पानी बिजुली मात्र होइन, पानी अहिले दिल्लीमा पानीको सङ्कट छ, खानेपानी। नेपालमा पनि ठाउँ ठाउँमा खानेपानीको सङ्कट छ। भक्तपुरमा पनि हामीले भोगिरहेको छौँ। अब यो मेलम्ची भरपर्दो छैन भनेर 25 वर्ष अगाडि नै हामीले भन्यौँ। वर्ल्ड ब्याङ्क र एडिबीको उपस्थितिमा 25 वर्ष अगाडि बैठक हुँदा हामीले यो त्यति धेरै टाढाबाट पानी ल्याउनुभन्दा देशको सन्तुलित विकास गर्ने। अब एउटा बस्ती भइसकेपछि त्यसको वरिपरि कृषि हुनु पर्यो, त्यसपछि हरियाली हुनु पर्यो, मनोरञ्जन पार्क अनि फोहोर ढल प्रशोधन गर्ने बन्दोबस्त हुनु पर्यो, फोहोर मैला फाम्को लगाउने बन्दोबस्त हुनु पर्यो। सहर भनेको अनि सहर हुन्छ, बस्ती भनेको त्यसपछि व्यवस्थित हुन्छ। अहिले हाम्रो देशमा सहर र बस्तीको विकास हो। अब काठमाडौँ उपत्यकाकै 18वटा नदीमा ढल मिसिएको छ, फोहोर ढल। काठमाडौँ उपत्यकामा 18वटा नदी रहेछ, 18वटा नदी फोहोर छ, सबै मृत अवस्थामा छ। 35-30 वर्ष, 30 वर्ष अगाडि यहाँ भक्तपुरमा भक्तपुर विकास परियोजना सुरु भयो। त्यस बेला जर्मनहरू पनि आएका थिए। जर्मनहरूले 30 वर्ष अगाडि भनेका थिए, हाम्रो हनुमन्ते खोला देखेको, यहाँको पानी त कस्तो सफा भनेर भनेका थिए। अनि तपाईँहरूको के छ भनेदेखि हाम्रो नदीनाला त मरेको अवस्थामा छ, छुनै हुँदैन भनेर भन्नुभएको थियो। आज 30 वर्षपछि त्यही अवस्था आयो। काठमाडौँ उपत्यकाको सबै नदीनाला मरेको अवस्था, मरेको अवस्था भनेको त्यहाँ माछा लगायत पानीमा रहने जीवजन्तु अहिले बाँच्न सक्दैन। आज 30 वर्षपछि हामीले त्यही अवस्था पायौँ। अब यसलाई विकास भने कि विनाश भने? विकास त राम्रो हुनुपर्ने हो। यो सरकारमा गएकाहरूसँग यो के दूरदृष्टि नहुँदाखेरि यो स्थिति आएको। अब मान्छेलाई के विदेश पठाएको छ, पलायन होइन, सरकारले पठाएको हो, युवाले जानु खोज्या होइन नि, यहीँ काम देऊ, यहीँ पढाइदेऊ भनेर त मागिरहेकै हो। यहाँ काम पनि छैन, शिक्षा पनि छैन। त्यसपछि विदेश पठाउनलाई दिनको 60,000 पासपोर्ट अहिले वितरण भइरहेको छ। अहिले हामी अन्तर्राष्ट्रिय विमानस्थलमा गयौँ भने भिड दिन, अब छोराछोरी गएपछि आमा बाबा जानुपर्ने स्थिति आयो, धेरैको त्यो अवस्था छ। त्यसकारण हाम्रै देश, हामीले सरकारलाई दुईटा काम गर्नुहुने हो, एउटा युवालाई विदेश पठाउनुहुन्न, दोस्रो भएको हाम्रो स्रोत साधन विदेशीलाई दिनु, जस्तो जल, जङ्गल, जमिन र यो खानी। अब चुरे दोहनको कुरा गरौँ। चुरेको ढुङ्गा गिटी बालुवा लगेर भारतले सिमानामै 1400 किलोमिटरको सडक जस्तो बाँध बनायो, सबै चुरेको गिटी ढुङ्गा अहिले पनि दोहन भइरहेको छ, तर सरकार बोल्दैन। किन नबोलेको भन्दाखेरि उसैले राखेको प्रधानमन्त्री, उसैले राखेको मन्त्री अब कहाँ बोल्न सक्छ? प्रश्न यो छ। संसदमा अनौपचारिक रूपमा सबैलाई थाहा छ, सबैले कुराकानी गर्छ, यस्तै हो, त्यहाँ उठिरहेको छ चुरे दोहनको, तर सरकारले बोल्न सक्दैन। अब प्रधानमन्त्री उताको प्रदेशको मुख्यमन्त्री जस्तो भइसक्यो, नेपालको प्रधानमन्त्री भारतको मुख्यमन्त्री जस्तो। अब शपथ ग्रहणमा किन गएको भनेर प्रश्न उठ्यो यो प्रचण्डलाई, प्रधानमन्त्रीलाई। अनि उसले हिजो के जवाफ दियो, म मात्र गएको हो र सुशील कोइराला सन् 2014 गएको हो, 2019मा ओली गएको हो, मलाई पनि बोलाएपछि जानुपर्छ भनेपछि उताको उपग्रह जस्तो भयो। उपग्रह भनेको ग्रहको वरिपरि घुम्छ, भारतको वरिपरि घुम्नु पर्छ हाम्रा सरकारहरू। अब यस्तो सरकारले देशलाई कसरी विकास गर्छ? भारतमा राम्रो सरकार नआएसम्म, जनताको सरकार नआएसम्म भारतले नेपालको विकास गर्नै दिँदैन। उसले सबै यहाँ नियन्त्रणमा राखेको छ। अघि उल्लेख गरेँ, सरकारलाई कब्जामा राखेको छ, यहाँको प्राकृतिक स्रोत साधन कब्जामा। अब कर्मचारी पनि भारतमा तालिम पठाउनुहुन्छ, उता तालिम पठाएपछि उताबाट हप्काउँछ। जस्तो एमसिसीमा त्यही भयो, अमेरिकाको 50 अर्ब रुपियाँ लिनलाई 10 वर्षको समय 5 वर्षमा 50 अर्ब, 10-10 अर्ब आउने एक वर्षमा। त्यो चाहिँ भारतको लागि अमेरिकाले गराएको। भारतले गुनासो गर्यो होला अमेरिकालाई, खोइ तिमीले नेपाललाई केही भनिदिएन, तिम्रो चाहिँ यहाँ सैनिक शिविर राखेको, अमेरिकाको सैनिक शिविर भारतमा छ, त्यो विशाखापट्टनम भन्ने ठाउँमा, तिम्रो सेना राख्दा पनि मलाई केही गर्दैन भनेपछि ल अब त्यसो भए नेपाललाई एमसिसी भनेर हामी लगाइदिउँला, अनि बुटौलदेखि गोरखपुरसम्म बिजुली लाइन जोड्ने, नेपालको बिजुली तिमीले लिनु भनेपछि अब हाम्रो सरकारमा बसेका प्रधानमन्त्री मन्त्रीहरू पार्टीका सरकारी पार्टी, सरकारमा जाने पार्टीलाई हामीले सरकारी पार्टी भन्नुपर्छ, जनताको पार्टी होइन, देशको पार्टी होइन, शासक पार्टी। शासक पार्टीका 3 नेतालाई अमेरिकी मन्त्री आएर यहाँ भेट्यो अनि उता फर्केपछि फोन गर्यो, अब एमसिसी पास गर्ने कि के गर्ने भनेपछि यिनीहरू तिनटैले हामीलाई पनि बोलाएको थियो। अब फोन आयो, धम्कायो, अब हामीलाई गाह्रो छ। त्यस बेलाको सभामुख अग्नि सापकोटा, म कुर्सी छोड्छु एमसिसी पास गर्दिनँ भन्ने मान्छे लत्रकै गरे, पास गरिदियो प्रस्तावमा एमसिसी। त्यसकारण हतियारको अगाडि आफ्नो देशलाई झुक्न बाध्य पार्ने नेताहरू, प्रधानमन्त्रीहरू यो देशमा रहेसम्म हामी सार्वभौम पनि हुँदैन, हाम्रो युवाले यहाँ काम पनि पाउँदैन, हाम्रो प्राकृतिक स्रोत साधनको उपयोग पनि हामी गर्न सक्दैनौँ। त्यसकारण नेपालको लागि अब खुला सीमा भएको भारतमा त्यहाँ राम्रो सरकार नआएसम्म, त्यहाँ प्रतिक्रियावादी सरकार भएसम्म, नेपाललाई शोषण गर्ने, यहाँको स्रोत साधन लिएर कब्जा गर्ने त्यस्ता सरकार भएसम्म हाम्रो देश विकास हुने अवस्था छैन। त्यसकारण भारतका कामदार जनता हामी नेपालका कामदार जनताको साथी नै हो। त्यहाँको सरकार अहिले त फाँसीवादी सरकारको रूपमा छ नि, हिन्दू अतिवादी भनेर सबैले विरोध गर्दैछन्, त्यहाँको जनजातिहरूलाई दमन गरेको अवस्था छ। त्यसकारण हाम्रो यो अहिलेको यो अन्तर्राष्ट्रिय स्थिति, यो छिमेकी देशको स्थितिबारे पनि हामीले बुझ्नु आवश्यक छ। आर्थिक विषय र विदेश मामिलाको विषय एउटै भएका पार्टीहरूको अलग अस्तित्व जरुरी छैन। पार्टी फरक भनेको उसको आर्थिक विषय फरक हुन्छ र उसको विदेश मामिला फरक हुन्छ, विदेशीको फन्डमा काम गर्दैन। अब समाजवाद उन्मुख भनेर लेखिएको छ संविधानमा, अनि फेरि अर्को एक ठाउँमा सरकारी, सहकारी, निजी अर्थतन्त्रको मेरुदण्ड भन्दैछ। अनि सरकारीको काम के हो भन्दाखेरि सरकारले जनताको जग्गा अधिग्रहण गर्ने, अनि त्यहाँ बाटोघाटो भवन बनाइदिने, अनि विदेशी पुँजीलाई उद्योग खोल्ने, सरकारी काम यही हो। यस्तो पनि हुन्छ। सरकारले त हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने हो नि, निर्वाह गर्नुपर्ने हो। विदेशी पुँजीले त देश उपनिवेश बन्छ। हामीलाई थाहा छ नि, भारत इस्ट इन्डिया कम्पनी भनेर व्यापार गर्न आएको कम्पनीले, बेलायतको कम्पनीले भारतलाई 210 वर्ष उपनिवेश बनायो। कति मान्छेले आन्दोलन गर्नु पर्यो, 210 वर्ष आन्दोलन गर्दा बल्ल मुक्त भएको भारत। आज त्यही भारतले दक्षिण एसियाका सबै देशलाई त्यही बेलायती उपनिवेशवादको नीति लिएर दक्षिण एसियाका सबै देशलाई उसले कब्जा गर्ने काम गरिरहेको छ। यसकारण हामीले यो बिजुलीको विषय पनि यो भारतलाई दिनुहुन्न। अब युक्रेनको बारे पनि त्यही, शेरबहादुर देउवा प्रधानमन्त्री युक्रेनको पक्षमा किन मत दिनुभयो, अमेरिकाले हतियार दिएको युक्रेनलाई, रुस विरुद्ध लडाएको हो भनेर हामीले भन्दाखेरि अमेरिकाको मन्त्रीले फोन गर्यो, युएनमा मतदान हुँदाखेरि युक्रेनको पक्षमा दिनु भनेपछि दिनै पर्यो। यस्तो स्थिति आयो। विदेशीले फोन गरेपछि हाम्रो परराष्ट्र मामिला तय हुन्छ। हाम्रो स्वतन्त्र र सार्वभौम परराष्ट्र मामिला अहिले छैन देशमा। त्यसकारण सरकारमा गएका नेताहरू ठिक छैन। अब कर्मचारीलाई पनि उनीहरूलाई नै तह लगाउने भयो त्यस्तै नेताहरूले। अब हामीले तालिम चाहिँ यो भारतसँग लिनु पर्दैन, सेना प्रहरी कर्मचारीको। अहिलेको जमानामा त हामी आफै धेरै अध्ययन गरेर बुझ्यौँ त। अब उहाँ नै 35 वर्ष प्रशासनमा उहाँ त एक हिसाबले दुई चारवटा विषयको पिएचडी बराबर भयो, सबै थाहा छ नि। जनताको यो समस्या आएपछि यो यसलाई यसरी समाधान गर्ने हामीलाई नै थाहा छ नि। अब त्यहाँ भारतमा किन तालिम पठाउनु पर्छ? हरेक कर्मचारीलाई पठाउने रहेछ, अब घुम्ने ढङ्गले पनि जाने रहेछ, पछि उसले दबाब दिने भयो। त्यसकारण अब हामीलाई त मिट लाएर पनि विदेशीले दुःख दिएको हो नि।
यो नालापानीमा पनि पानी थुनियो, अङ्ग्रेजले त्यहाँको मिट लाएर मान्छेलाई सिन्जान गरेपछि अनि नेपालीले खाने पानी रोकिएपछि हामी युद्धमा हार्यौँ। त्यसपछि सुगौली सन्धिमा दुईजना मान्छे यहाँबाट गएको रहेछ, के चन्द्रशेखर उपाध्याय र गजराज मिश्र। अब दुवैलाई भारतले के भनेछ त्यस बेलै अङ्ग्रेजहरूले, तिमीहरूलाई यहाँ भारतमा जग्गा दिन्छु ल यो नेपाल चाहिँ सानो हुन्छ, सही गर भनेपछि हुन्छ भनेर सही गरिदियो। उनीहरूले त्यहाँ जग्गा पाए। यसरी देश काट त धेरै अगाडिदेखि भइरहेको हो। अब महाकालीदेखि अहिले कर्णाली, पश्चिम सेती सबैमा भइरहेको छ। अब ड्राफ्ट गर्ने त कर्मचारी नै हो। त्यसकारण कर्मचारीहरूले पनि देशको लागि यो यो कारणले देश काट हो, हामी गर्दैनौँ, जागिर खाँदैन, के गर्न सक्छ भनेर यो विदेशी दलाल भएका नेताहरूको विरुद्ध कर्मचारी पनि लड्नुपर्ने स्थिति छ, नत्र त देशै रहँदैन, त्यो स्थिति छ। त्यसपछि।